Hello hello, good morning everyone. ल आज म होटल निर्वाणा आइपुगेको छु होइन। यो हिजोको मेरो गेस्ट थियो, जर्मनी गेस्टहरू तिनजना। हिजो उनीहरूलाई पशुपति बौद्ध घुमाएर अब आज चाहिँ इलामको छ क्यारे उनीहरूलाई। सो एयरपोर्ट डिपार्चरमा लिएर जाँदैछु म। गेस्टहरू एकछिन अब ब्रेकफास्ट हुँदैछ क्यारे, म चाहिँ एकछिनमा आउँछु भनेर उनीहरू गएको छ। सो अब रेडी गर्दैछु म चाहिँ, गाडीसाडी चट्ट धोएर पुछेर होइन, बिहानै आएको आज त्यतिर। अब सायद यिनीहरू बेलुका फर्किन्छ कि भोलि फर्किन्छ कुनै कन्फर्म छैन। अहिले चाहिँ म ठ्याक्क निर्वाणा होटल निर्वाणानिर आइपुगेको छु है। ल है साथीहरू, बस्दा बस्दा ट्रिप लाग्यो मलाई है एउटा याङ्गाको। हेलो, म माथि छु, तपाईँ कहाँनिर हुनुहुन्छ? कता कता यो बस बिसाउनेतिर?
मेन रोडमा क्या।
त्यही त बस बिसाउनेतिर हो भने के, बस बिसाउनेतिर।
हजुर हजुर हजुर।
ल मेरो गाडी नम्बर हेर्दै गर्नु होला है त।
ल ठ्याक्कै लोकेसन आउनु है।
ल गाइज, अब मलाई झिल लाग्यो एउटा ट्रिप होइन, लिन जानु पर्यो। कुरो पनि भयो, तल रिङ रोडमा छ अरे बस स्ट्यान्डतिर है। सो अब पेसेन्जर लिन जाँदैछु है गाइजहरू, म चाहिँ एयरपोर्टबाट तलतिर झर्दैछु म। ल साथीहरू, ब्याक टु ब्याक फेरि मलाई त्यो इमिग्रेसन छोडिदिएको यहाँ अगाडि न्यू प्लाजानिरबाट मलाई आइपुग्यो एउटा ट्रिप। 345मा लिएर जाँदैछु यता हाइकोर्टमा, उच्च अदालत पाटन। ल गाइजहरू, ट्रिप चाहिँ राम्रो लागिरहेछ, ब्याक टु ब्याक कहीँ बस्न परेको छैन होइन, राम्रो ट्रिप लागिरहेछ। भरेसम्म के कस्तो हुन्छ है त सब देखाउनेछु तपाईँहरूलाई। यसरी नै राम्रोसँग दिन गयो भने त भरेसम्म 7-8 हजार कमाउनु त मलाई केही कुर्नै परेन। अब बिचमा गएर कता गएर अड्किन्छ होइन, अनि अड्क्यो भने चाहिँ भन्न सकिन्न। ल त साथीहरू, भिडियो कन्टिन्यू गरेँ, अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला है त। Data 35 2 hours भयो, वान डे रिप्लाई 3 आनन्द। ल हुन्छ एकछिन।
ए आएँ।
एक्टिभ भएन?
Thank you दाइ।
कति वर्ष पहिला आएको तिमी यहाँ?
3 वर्ष पहिला। 3 वर्षमा यति धेरै डिफ्रेन्ट भएछ यहाँ।
यो झ्याल लगाउन मिल्दैन दाइ।
काठमाडौँ त 3 वर्षपछि आएको। मेरो त नलगाइदिनु, मलाई त बमिट आउँछ।
मम्मी आउने के हो रे त्यस्तो तिमीले?
यो मलाई गाडी लाग्छ के?
ए हो,
के गर अचम्म हौ।
होइन के थाहा हस्पिटल जानु चाहिँ बिचरा न, अब यस्तो के छ भन्दै।
ए।
हेलो साथीहरू, च्यासल आइपुगेको छु अहिले म होइन। एउटा याङ्गो ट्रिप बज्यो, याङ्गो ट्रिप बजेपछि अब लिन जाँदैछु। यता प्रायः पोखरीतिर रहेछ, म चाहिँ यहाँ च्यासल ढोकामा आइपुगेको थिएँ। त्यो गाडीको मिटर चाहिँ नामसारी गर्न पर्ने भयो। अनि के भन्छ त्यो ब्याङ्कबाट चिठी आएको रहेछ, ब्याङ्क त्यही भएर नबिल ब्याङ्कमा आएको थियो, यो च्यासलमा भएको नबिल ब्याङ्कमा। त्यसले के भन्यो भने लोन क्लियर भइसकेको छ, त्यो पनि चिठी पनि गइसकेको छ अरे, अब दोहोऱ्याएर दिन मिल्दैन, त्यसको लागि चाहिँ निवेदन एप्लिकेसन दिनु पऱ्यो तपाईँहरूले भनेर भन्यो। अनि ल ठिकै छ भनेर अनि आज काम भएन। अब त्यो जुन पहिलाको ऋणी थियो उसले निवेदन दिएर नयाँ चिठीको लागि, अनि त्यसपछि मात्र बल्ल के हुने भयो भन्दाखेरि त्यो काम हुने भयो कि है साथीहरू। अनि त्यही भएर अब च्यासलबाट यो प्रायः पोखरी राइस स्टोर रे, त्यता जाँदैछु म पेसेन्जर लिनलाई। 139 रुपियाँ आएको छ है, पिङ्क बोनस। अब कति होला त, लगभग 300 350 रुपियाँ त बन्ला, 400 रुपियाँ जति बन्ला कि भन्ने आशा गरिरहेको छु मैले होइन। एसटिसी हो क्या त्यो, एसटिसी चाहिँ हो क्या अरे? अँ यार, मैले एनबिटिसी भनेको थिएँ, एसटिसी त न्यु रोड पो हो त, म त बल्खु भनेर उठाइदिएको हो। न्यु रोडतिर रहेछ नि साथी, फेरि त जाममा परिनु भयो त गाइज, के गर्नु अब यस्तै छ।
ऋण भएको छैन होइन। ल अब पेसेन्जर लिन जाँदैछु साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। ल गाइजहरू, फेरि मलाई चाहिँ याङ्गको ट्रिप लागिसकेको छ। न्यु रोडबाट शङ्खमूलको पिकअपको मलाई 108 रुपियाँ प्राप्त भयो।
दुइटै हो नि त।
अनि एउटा चाहिँ अलिकति बाँकी छ अरे, त्यो पनि जानु जानु लाग्छ।
दुइटै हो नि त। अनि कति म आउनुभन्दा अगाडिदेखि नै कान नसुन्ने हो नि त बुवा त, धेरै अगाडिदेखि हो नि त।
ए,
त्यसले त्यसले बुवालाई न्युज आउँछ, उसमा उठ्दा नि रिङ्गटा लाग्छ हुन्छ।
अँ, सुत्दाखेरि त लाग्छ अरे। अनि कराइराख्नुहुन्छ। अनि बुवा कसरी गर्ने, बुवा यस्तै हो, जहाँ लगे पनि यस्तै हो, काहीँ न काहीँ त हुन्छ, कहीँ लगे पनि तपाईँको यो ठिक हुँदैन भन्छ, सबैले भन्छ होइन।
उहाँलाई त्यो इरिटेसन हुन्छ होला क्या बिचरा, गाह्रो भएपछि है।
हो, अनि केही गरेन भने भुत्त निस्केर हिँडिदिन्छन् कि फेरि बुढाबुढी भएपछि है।
अँ, गाह्रो छ।
83 वर्ष, 83, 84, 83 वर्ष, 82, 83।
एज पनि भइसकेछ त है। फेरि तिमीहरू त 84मा जङ्खु गर्नुपर्ने होला होइन, के छ चलन?
थाप्दैन अरे, नभए 77मा गर्छन् के, 77 अनि 84।
हो? ए अँ, 77मा अस्ति हाम्रो म्यामको एकजनाको, अँ, उहाँको हस्बेन्ड 77 भएर अस्ति म गएको भनेको थिएँ नि।
थाप्दैन भनेर गरेकै छैन नि बुवाको। अँ,
हो, उहाँको हस्बेन्ड चाहिँ 77 इयर्स, म्यामै रिटायर्ड हुनुभयो अब 10-11 वर्ष भइसक्यो।
के अरे थाप्दैन अरे, नथाप्ने भएपछि अनि गर्दैन अरे,
हेलो गाइजहरू, ल है मलाई चाहिँ फेरि यहाँबाट एउटा कालिका स्थान जुन इमिग्रेसन सेन्टर छ नि, हो त्यहाँको ट्रिप लाग्यो। चाइनिज जस्तो लाग्यो मलाई, त्यो लिएर जान लागेको छु है गाइजहरू म चाहिँ।
ल ठमेल त आइपुग्यो, ट्रिप मजाले लागिरहेछ, तर के गर्ने यार, ट्रिप लगाएर मात्रै भएन, सधैँ एकनासमा हुँदैन सोचे जस्तो होइन।
ल दुईजना हो, दुईजना हो कि एकजना हो यो?
ट्रिप लागेको बेला कोही बेला कामै गर्न पाउँदैन। अब फेरि घरतिर जानुपर्ने काम पऱ्यो आफ्नै, ट्रिप बजारमा छ, अब आफ्नो काम परेपछि त्यो ट्रिपै गऱ्यो भने कुरो पनि भएन, घर फर्क बिहान भने जस्तो घर फर्किने बेला भयो।
Yeah, that one is
All right, immigration office.
यो ठमेलमा यस्तो चहल पहल सुरु हुन लागिसकेको छ।
immigration office. Yeah.
ल भिडियो अब कस्तो के छ कृपया कमेन्ट गरिदिनु होला।
Let's go.
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब घर जानु पर्ने भइसकेको छ, त्यही भएर भिडियोलाई मैले यहीँ अन्त्य गरेँ है त।
Immigration.
अब अर्को भिडियोमा भेट्नेछौँ हामी।
Yeah.
All right, thank you.
Okay, ma'am. Have a good day.
Have a good day. Bye.
Okay. Chinese New Year यस्तो भएछ होइन, Chinese New Year this one is Thamel होइन।